बाख्रा, ओए ओए ओए, बाख्रा झन्डै मरेन यार। सो गाइस, यहाँ चाहिँ अहिले दामीसँगले हलो पनि जोत्नु भएको रहेछ। चाहिँ मलाई झकास लाग्छ यो रुखहरूदेखि पातीहरूदेखि चाहिँ हरेक कुराहरूले चाहिँ मलाई। अहिले चाहिँ मेरो यात्रा सुरु पनि भइसकेको छ होइन। अनि अघि त्यहाँ तपाईँहरूलाई भिडियो यसो त्यहाँ। To my new vlog सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म शुक्रबार बजारमा चाहिँ यसो स्याम्पू र प्लास्टिक चाहिँ किन्नु आइरहेको थिएँ सपिङको लागि चाहिँ, जस्ट हाम्रो यो दोकानको लागि चाहिँ। अनि अहिले चाहिँ म लगभग यो शुक्रबारदेखि जोडीसल्ला हुँदै हाम्रो टुक्रे हुँदै ओख्री निस्किन्छु होला। आज चाहिँ हाम्रो अफ रोड मोटो भ्लग चाहिँ आउँछ होला। अनि आज चाहिँ जति सक्दो तपाईँहरूलाई पहिलाको अस्तिको भन्दा पहिलाको भन्दा पनि बबाल बबाल आज चाहिँ भिडियोमा फाल्ने लागेको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ धेरै नै आशा गर्छु। अनि प्लस लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अनि अहिले हाम्रोतिर चाहिँ घरिघरि ओभर गर्मी पनि हुन्छ, घरिघरि जाडो पनि हुन्छ, धुम्मिन्छ धेरै जस्तो चाहिँ, कहिले घाम लाग्छ कहिले धुम्मिन्छ होइन। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो भयो होइन चुनावी माहौल चाहिँ भनौँ न। अनि आज यस्तै हो हाम्रो देश भनेको चाहिँ। अनि हेर्न सक्नुहुन्छ मेरो बाइक चाहिँ मस्तसँगले बबाल तरिकाले फोहोर चाहिँ ओभर भइरहेको छ बाइकमा चाहिँ। अब चाहिँ एकैचोटि हामी मोटो भ्लगमा भेट्नुपर्छ। सबैजनालाई welcome छ फेरि पनि यो हाम्रो मोटो भ्लगमा चाहिँ मस्तसँगले। अहिले चाहिँ म मस्तसँगले हिँडिसकेको छु होइन। अघि चाहिँ मेरो बाइकले हल्का हग्नु थालिहालेको थियो होइन, किनकि अब यो कस्तो कुरा गरौँ भने चाहिँ अघि चाहिँ गाडी नै स्टार्ट नभएर चाहिँ गिद्दी भइरहेको थियो नि त। अनि अहिले चाहिँ बल्ल तल्ल धकेलेर हुन्छ कि हानेर हुन्छ कि के गरेर हुन्छ, मस्तसँगले चाहिँ मैले स्टार्ट गरिसकेको छु। अहिले चाहिँ हाम्रो अफरोड रोड छ, हेर्न सक्नुहुन्छ मस्तसँगले चाहिँ गडाङ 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 तरिकाले। अब चाहिँ यहाँदेखि म बिस्तारै जान्छु होला, लगभग चाहिँ म एक घन्टा चाहिँ नभनौँ होइन, अलिक छिटै नै पुग्छु होला, मलाई चाहिँ त्यस्तो लाग्छ घर चाहिँ होइन। अलिकति मोबाइलको एङ्गल अब चाहिँ मिलिसकेको छ मेरो मोबाइलको एङ्गल पनि प्लस। अनि म चाहिँ त्यहाँ हाम्रो उता तल जडीसल्ला हुँदैतिर हुँदै हुँदै जान्छु होला हाम्रो घर चाहिँ होइन। मस्तसँगले यो बाइक चाहिँ घरिघरि दामीसँगले स्टार्ट हुन्छ, घरिघरि चाहिँ दामीसँगले स्टार्ट हुँदैन, ओभर घरिघरि चाहिँ ओभर रिस उठ्छ क्या मलाई चाहिँ। यो बाइकको हरकत देखेर चाहिँ मलाई अति रिस उठ्छ क्या, के भएको भएको अति पो रिस उठ्छ त। अनि ठिकै छ, कहिलेकाहीँ यस्तो भइहाल्छ नि, बाइकले पनि कहिलेकाहीँ धोका दिन्छ यसरी नै। अहिले अस्ति भर्खरै सर्भिसिङ गर्नु चाहिँ गरेको होइन, तर मजालेसँगले चाहिँ धोका दियो झन्डै मलाई अघि चाहिँ। बल्ल बल्ल मस्तसँगले चाहिँ मैले भनौँ न उयो गरेँ, भनौँ न यो के अरे स्टार्ट गरिसकेँ। अब चाहिँ म एक्लै बिन्दास तरिकाले हिँडिरहेको छु। अनि कतिको मोबाइलको एङ्गल चाहिँ मिलेको छ कि छैन होइन, त्यो पनि कमेन्ट गरिदिनु होला मस्तसँगले चाहिँ। आमामामामा, झकास तरिकाले हिँड्न मजा आइरहेको छ यार गाउँघरको रोडतिर चाहिँ। नि त हेर्न सक्नुहुन्छ हाम्रो अहिलेको अफ रोड रोड चाहिँ गाउँघरको चाहिँ मस्तसँगले यो हाम्रो यो राम्रोसँगले नै उयो गर्नुभएको रहेनछ। यो के भन्छ यसलाई, हाम्रो सोलिङ होइन, ढुङ्गै गडाङ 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 टाइप्सको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ मस्तसँगले। यतिन्जेलसम्म चाहिँ म घर पुगिसक्थेँ होला यार, तै पनि ठिकै छ, भ्लगको लागि हो, यतिको लागि चाहिँ हामी गर्नै पऱ्यो नि यार। त्यो मस्तसँगले यस्तो रोड हिँड्नु त मजा पो आउँदो रहेछ यार। धेरै पछि यस्तो रोड हान्ने हो है। अहिले चाहिँ मैले यस्तो रोड चाहिँ मैले धेरै पछि नै हानेको भनौँ न, नत्र यस्तो अफ रोड रोड चाहिँ हानेको थिइनँ। अस्ति एकचोटि हाम्रो उता के अरे कुन बजार लागेको मेला कि के मेला लागेको बेलामा चाहिँ म गएको थिएँ होइन भ्लग बनाउनुको लागि चाहिँ। त्यतिखेर चाहिँ उयो थियो भनौँ न, त्यस टाइपको। यो तल्लोपट्टि पनि, तल्लोपट्टिदेखि रोड पनि मेरो गाउँघर चाहिँ पुगिन्छ होइन, तर म चाहिँ माथिदेखि पनि जानु लागेको छु अहिले चाहिँ मस्तसँगले चाहिँ। आमामा, हिलो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ए के हो यो रोड त? बल्ल राम्रो रोड आयो यार, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो दिदी बुनुहरू चाहिँ काम गर्नलाई चाहिँ मस्तसँगले हिँडिराख्नु भएको रहेछ। हेर्नु सक्नुहुन्छ अहिलेको हाम्रो अफ रोड रोड चाहिँ मस्तसँगले चाहिँ गाउँघरको घरहरू चाहिँ यस्तो हुन्छ है गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि हाम्रो यहाँ बाख्रा, ओए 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 बाख्रा झन्डै मरेन यार, मऱ्यो भनेको म त। तर यतिवटा कन्ट्रोल गर्नु सकेन चाहिँ यहाँ चाहिँ कामहरूतिर पनि लागिसक्नु भएको छ खानासाना खाएर चाहिँ। म चाहिँ अहिले बिस्तारै बिन्दास तरिकाले हिँडिरहेको छु होइन। अनि अब चाहिँ लगभग भनौँ न म चाहिँ धेरै नै आधी बाटो नै आइपुगिसकेँ भनौँ न। अहिले यहाँ हाम्रो यो जुन तपाईँहरूले देखिराख्नु भएको स्कुल चाहिँ नाम चाहिँ मलाई थाहा भएन, यो चाहिँ जडी सल्लाहको स्कुल हो होइन। अनि जडी सल्लाह भने के के हो म मजाले नाम पनि प्रमोसन चाहिँ गर्नु आएन है भनौँ न मस्तसँगले चाहिँ। अनि भनौँ न यहाँदेखि चाहिँ घाम लागेको भए चाहिँ बबाल बबालहरू नेचरहरू चाहिँ देखिन्थ्यो होइन। अहिले चाहिँ त्यति साह्रो देखिएको छैन होइन। अन्त यहाँतिर चाहिँ बबाल तरिकाले नेचरहरू पनि देखिन्थ्यो नि त मस्तसँगले चाहिँ। अहिले चाहिँ अब यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ होला भन्ने चाहिँ धेरै नै आशा गरिरहेको छु होइन। मैले चाहिँ न्युटनमै जान्छु कि के हो कसो हो थाहा भएन होइन। अब म न्युटनमै जान्छु होला भनौँ न। अहिले चाहिँ रोड हेर्नु सक्नुहुन्छ हाम्रो अफ रोड चाहिँ। खै यो यसरी न्युटन नलागिदिएपछि त अनि गिद्दी रिस पो उठ्छ यार घरिघरि त। बल्ल न्युटन लाग्यो आमा कहाँ नि। म त ओह्रालो, ए ओह्रालै छ ओह्रालो त भनौँ न। यहाँदेखि हेर्नु सक्नुहुन्छ हाम्रो यो अफ रोड चाहिँ झन्डै छाडो बोलिनँ यार मैले। अहिले चाहिँ मस्तसँगले चाहिँ हिँड्ने मचिरहेको छ, अब रमाइलो पनि भइरहेको छ अफ रोड चाहिँ मेरो चाहिँ। अब यहाँ ठ्याक्क न्युटन राख्नुपर्छ। ल न्युटनमा पनि बसिरहेको छ होइन। ए गुराँस पो फुलिरहेको रहेछ यार यहाँ त। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रोतिर चाहिँ अहिले गुराँसहरू पनि फुलिसकेको छ है। अब यहाँ टर्निङ मजाले कटाउनु परिगयो। त अहिले चाहिँ रमाइलो भइरहेको छ अफ रोड हान्नु चाहिँ। ओब्बे बबाल फुलिरहेको रहेछ यार फुल चाहिँ यहाँ पनि। यहाँ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ ओभर दामी तरिकाले फुल चाहिँ फुलिरहेको रहेछ। अनि कतिको मोबाइलको एङ्गलहरू चाहिँ मिलेको छ कि छैन होइन, कमेन्ट पनि गर्नु नबिर्सिदिनु होला। अब यहाँदेखि चाहिँ ठ्याक्क हाम्रो गीतमा चाहिँ म्युजिकमा चाहिँ इन्जोय गर्नु होला। सो गाइस यहाँ चाहिँ अहिले दामीसँगले हलो पनि जोत्नु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हलो जोतेको चाहिँ। अनि प्लस के हो भने चाहिँ अहिले चाहिँ हाम्रो पाहाडतिर भनौँ न, पाहाड होस् या हाम्रैतिर हाम्रै गाउँतिर मात्रै नभनौँ न, हरेक गाउँतिर चाहिँ अहिले चाहिँ उयो भइसकेको छ नि त। के भएको छ भने चाहिँ अहिले हाम्रो गाई गोरु भन्नु लागेको छ यार, कस्तो यार उयो भन्नु लागेको थियो यार मैले चाहिँ। बारीहरू चाहिँ अहिले खन्ने बेला भइसकेको छ नि त। अनि चाहिँ त्यही कारणले चाहिँ अहिले मस्तसँगले सबैतिर चाहिँ जोतेको जोते हुनुहुन्छ नि त उयोहरू चाहिँ अहिले चाहिँ। अनि त्यही कारणले अहिले चाहिँ सबैतिर व्यस्त छ है भनौँ न गाउँघरमा चाहिँ। पहिला मैले यो घर पनि भाइरल बनाइदिएको थिएँ क्या, यो के अरे फोटोसोटोहरू खिचेर हेर्न सक्नुहुन्छ। हाम्रो अहिलेको घर यहाँ अब उयो गर्दै हुँदो रहेछ होइन। मैले यो रोड ए यो घर चाहिँ मैले ओभर भाइरल बनाइरहेको थिएँ। अहिले चाहिँ गाउँघरमा चाहिँ ओभर मस्तसँगले कामहरू ओभर चल्नु थालिरहेको रहेछ होइन। तपाईँहरूले देखि पनि राख्नु भएको छ। अनि भनौँ न त्यही हो, गाउँघरमा यस्तै हो, अफ रोडमा हिँड्यो, मस्तसँगले घुमो, खायो, बसो हो होइन। काम सिजन सिजनमा चाहिँ भनौँ न कति कति सिजनमा चाहिँ एउटा सिजन हुन आउँछ क्या, त्यो सिजनमा चाहिँ मस्तसँगले काम चाहिँ ओभर हुन्छ है गाउँघरमा चाहिँ। अब यो सिजन चाहिँ अब हाम्रो मकैको सिजन हो जस्तो लाग्छ मलाई चाहिँ। अब मकैहरू चाहिँ रोप्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ बारीतिर। अनि अहिले चाहिँ हलोहरू पनि जोत्न स्टार्ट गरिसक्नु भयो नि त, लगभग धेरै नै हलोहरू पनि जोत्न स्टार्ट गरिसक्नु भएको छ गाउँघरमा चाहिँ मस्तसँगले।
यो रोड त ठ्याक्क यसरी हिँड्दा त मेरो साथीहरूको याद आयो यार। यहाँ यसरी हामी मस्तसँगले हिँडिरहेको थियौँ, एक जमानामा डह्रो हिँड्थ्यौँ क्या सबजना। अहिले चाहिँ हामी छुटिसकेको छौँ, कोही विदेश, कोही कहाँ, कोही कुन ठाउँमा होइन। अहिले चाहिँ म एक्लै छु, लगभग एक्लै भन्नु भन्दा पनि मेरो ब्याचको केटाहरू चाहिँ छ, म एक्लै छु भनौँ न। अनि अरू केटाहरू त छँदैछन्, भाइहरू त के भएको यो अहिले भनौँ न हाम्रो ब्याचको चाहिँ छैनन् भनौँ न। अरू मेरो मभन्दा अलिकति कम सानो भएको ब्याचको केटाहरू चाहिँ अति नै छौँ हामी चाहिँ होइन। अब भनौँ न कहिलेकाहीँ मात्रै भेट हुन्छ भाइहरूकोसँग पनि, स्कुल लागेको बेलामा चाहिँ भेट हुन्छ, स्कुल नलागेको बेलामा चाहिँ त्यही हो, स्कुल नलागेको बेलामा चाहिँ एक्लै एक्लै हुन्छ। गाउँघरमा चाहिँ के हो मस्तसँगले ए देख्नुभयो नि, गाउँघरमा चाहिँ यस्तै हो क्या। सबैभन्दा बेस्ट रमाइलो भनेको गाउँघरमै हो भनौँ न। एकतर्फदेखि चाहिँ एउटा रमाइलो पनि हुन्छ, शान्ति हुन्छ भनौँ न। अफरोड रोड चाहिँ बबाल भइरहेको छ होइन, अनि शान्ति हुन्छ क्या गाउँघरमा चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, शान्ति शान्ति प्रयोग दामी छ। अब चाहिँ हामी अलिक तल पुगेपछि भेट्नुपर्छ। ठाउँ चाहिँ मलाई झकास लाग्छ, यो रुखहरूदेखि पातीहरूदेखि चाहिँ हरेक कुराहरूले चाहिँ मलाई झकास लाग्छ क्या यो ठाउँ चाहिँ। अनि प्लस तपाईँहरूले यो पर देखिराख्नु भएको ठाउँ चाहिँ यो डाबा साइड हो भनेर चाहिँ बुझिन्छ। यहाँ चाहिँ हाम्रो गरेको मेरो साथीको चाहिँ मिट घर हो होइन। अलिक तलसम्म जाउँ न भन्ने चाहिँ यसो दिमागमा आयो। अन्त अलिक तल पुगिसकेपछि चाहिँ म फेरि माथि घुर्छु होला। तलसम्म चाहिँ यसो तपाईँहरूलाई पनि एउटा भिडियो लामो हुन्छ नि त, अनि त्यो कारणले चाहिँ देखाउनलाई नै म त अलिक तलसम्म चाहिँ जान लागेको छु होइन, मस्तसँगले चाहिँ। अनि टाइम ल्याप्स भिडियोहरू अनि यसो फोटोसोटो पनि एक दुईवटा क्लिकहरू गर्छु होला। अनि चाहिँ म माथि चढ्छु होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो भने चाहिँ अब दामी तरिकाले झकास तरिकाले चाहिँ बोल्नु आउँछ, के मस्तसँगले बोलिन्छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ हुन्छ, कसो बोलौँ कसो उयो नगरौँ होइन, त्यो एउटा बानी हुँदो रहेछ। सबै कुरामा चाहिँ एउटा बानी भइसकेपछि मजासँगले बोल्न सकिने रहेछ होइन। अघिसम्म चाहिँ के कसो गरेर बोलौँ भन्ने सोचिरहेको थिएँ। अनि सरी अघि चाहिँ त्यस्तो राम्रोसँगले चाहिँ मैले होइन शब्दहरू फाल्नु सकिनँ होला होइन, यसको त्यो कुरामा चाहिँ म माफी माग्छु होइन। अनि अहिले चाहिँ हाम्रो मस्तसँगले चाहिँ हिँडिरहेको छु म भनौँ न। यो चाहिँ तपाईँहरूले देखिराख्नुभएको छ दाउराहरू चाहिँ, त्यो पछि यो चाहिँ यो आगो बाल्नुको लागि नै हो क्या। अहिलेदेखि नै प्रिपेरेसन भनौँ न। म चाहिँ मेरो गन्तव्य चाहिँ आइपुगिसकेको छु, यहीँसम्म मात्रै हो मेरो गन्तव्य चाहिँ। यसो फोटोसोटो खिचिदिउँ भनेको त्यो ठाउँमा पनि अहिले चाहिँ जुत्को पो भइरहेको रहेछ यार। उहाँ दामी फोटो खिचिदिउँ भनेको त जुत्को भइरहेको रहेछ। के गरौँ गरौँ पो भयो त म त। ए हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हाम्रो अफरोड रोड पनि जर्नी पनि अब यहाँदेखि चाहिँ अब उता हाम्रो घरतर्फ लाग्छ होला। यहाँ फोटोसोटो खिचौँ भनेर एकछिन बस्छौँ भनेको यहाँ त्यति साह्रो ठिक चाहिँ रहेनछ। अब एकैचोटि माथि तपाईँहरूले देखेको ठाउँमा चाहिँ एकैचोटि हामी भेट्नेछौँ। अहिले चाहिँ मेरो यात्रा सुरु पनि भइसकेको छ होइन। अनि अघि त्यहाँ तपाईँहरूलाई भिडियो यसो त्यहाँको एक दुईवटा क्लिपहरू चाहिँ देखाइदिउँ भन्ने सोचिरहेको थिएँ, तर कस्तो भयो भने चाहिँ अब अलिकति त्यहाँ त्यस्तो माहौल पनि भएन नि त, देखाउने ठाउँै माहौलै भएन क्या। अनि त्यही कारणले चाहिँ मैले त्यहाँको भ्यूहरू चाहिँ देखाउन सकिनँ। अनि जस्ट आज चाहिँ यसरी नै रमाउनु होला, किनकि अब हरेक कुरामा म अब आज राम्रो तरिकाले ल्याऊँ भन्ने तरिकाले चाहिँ सोचिरहेको थिएँ भिडियोहरू चाहिँ, तर त्यस्तो मजाले चलाउन पाइनँ। यसकोमा हामीले माफ मागिसकेको छु मैले होइन। अनि के कस्तो लाग्छ मेरो भ्लग चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होला भन्ने आशा गर्दै होइन। अहिले चाहिँ म आफ्नो गन्तव्यतिर हिँडिसकेको छु, अब घरतर्फ लाग्छु होला। धेरै ढिलो पनि भइसकेको छ घर चाहिँ। म लगभग अहिले 12 बज्न लागिसक्यो भनौँ न। अनि भरे घरमा पनि हल्का गाली गर्नु सक्नुहुन्छ नि त, त्यही कारणले चाहिँ म जल्दी जल्दी हिँडिसकेको छु। पहिला सानोमा यो रोड चाहिँ हिँडेको यादहरू आइरहेछ मलाई चाहिँ होइन, मस्तसँगले चाहिँ अहिले बवाल तरिकाले। अनि गाउँघरको अफ रोड चाहिँ यस्तै हुन्छ है, तपाईँहरूले अरूको भिडियोहरूमा पनि देखिराख्नै भएको कुरा हो होइन। प्लस तपाईँहरूलाई मैले पनि गाउँघरको अफ रोड चाहिँ मैले देखाइसकेको छु होइन। अहिले रमाइलो पनि भइरहेको छ मलाई चाहिँ यसरी अफ रोड हान्नेको चाहिँ धेरै पछि चाहिँ मैले यसरी अफ रोड हानिरहेको छु होइन, मस्तसँगले चाहिँ। झन्डै है मजा आइरहेको छ यार मलाई चाहिँ। अनि तपाईँहरूलाई पनि मजा आइरहेको छ भन्ने चाहिँ धेरै नै म आशा गर्छु भनौँ न।
अब चाहिँ म पनि यो माइकहरू चाहिँ किन्नुपर्छ कि जस्तो लागिरहेको छ। अब यसो मोटो सोटो भ्लग गर्दा चाहिँ अब माइक चाहिन्छ नि त, त्यही कारणले चाहिँ माइक चाहिँ म किन्छु होला भनौँ न, छिटै नै म माइक चाहिँ किन्छु होइन। अनि अहिले चाहिँ मस्तसँगले हेर्न सक्नुहुन्छ हाम्रो भाइहरूलाई चाहिँ, भाइहरू चाहिँ अहिले स्कुल लागेको थिएन नि त, अनि यत्तिकै बसिरहेको छन् हाम्रो भाइ बुनुहरू चाहिँ। अब हल्का मुनि पुगिसकेपछि चाहिँ भेट्नुपर्छ हामी चाहिँ मस्तसँगले। यहाँ पर चाहिँ दामी तरिकाले फुलहरू चाहिँ फुलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यो यहाँतिर चाहिँ यो सोल्डिङ चाहिँ राम्रोसँगले राख्नु भएको रहेनछ है भनौँ न। यस्तो अफरोड यस्तो छ, अनि सोल्डिङ पनि तपाईँहरूले देखि पनि राख्नु भएको छ मस्तसँगले। यो सोल्डिङ चाहिँ भएन है, भएन भन्दा पनि हामीलाई चाहिँ यतिको इजी नै हो होइन, तरै पनि। अब चाहिँ म लगभग टुक्रे पनि आइपुग्न लागिसकेको छु होइन। अनि यहाँ चाहिँ हामी पहिला पहिला अब के अरे साथीहरूसँग चाहिँ हिँडेको यादहरू चाहिँ झलझली आइरहेको छ यार। यहाँ चाहिँ हामी यसो गोरेको मिट घरमा चाहिँ आउँथ्यौँ नि त, अनि गोरे धरानदेखि आउँदा चाहिँ त्यो कुराहरू चाहिँ अब झलझली याद आइरहेको छ यार मलाई चाहिँ। अब अनि किनकि अब एउटा मेमोरेबल एउटा खुसीको पल थियो क्या त्यो चाहिँ। ओभर साथी साथी यस्तो पछाडि आयो सँगै बसेर गफ हान्दै यो रोडमा यस्तो कुदाउनु क्या मजा आउँथ्यो यार। त्यो अब त्यो दिन कहिले आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो तपाईँहरू पनि त्यो उमेरमै रमाइलो गर्नु होला, यस्तो दिनहरू चाहिँ कहिले आउँदैन है रमाइलो पलहरू चाहिँ। साँच्चै भन्ने अनुसार चाहिँ मैले देखे अनुसार चाहिँ त्यो पलहरू चाहिँ आउनु गाह्रै हुन्छ जस्तो लाग्छ है। अब चाहिँ जति रमाइलो भनेको पहिल्यै गर्नुपर्ने रहेछ, उमेरमै रमाइलो गर भने गर, नत्र यो अब हुन्छ नि अब ठिक हुँदैन। अब चाहिँ भन्छु म चाहिँ, यो जति ठुलो भइसकेपछि त्यति त्यो अब ठुलो हुँदै गइन्छ, पैसा कमाउँदै रमाइलो गर्दै गइन्छ भन्ने सोचिन्छ, तर एउटा एक टाइममा जिम्मेवारी भन्ने चिज पनि हुँदो रहेछ, त्यसले चाहिँ धेरै नै समात्छ है। त्यही कारणले जति सक्दो चाहिँ आफ्नो उमेरमै रमाइलो गर्नु होला भन्ने भन्छु म चाहिँ, जो जसले मेरो ब्लगहरू हेर्दै हुनुहुन्छ। बहिनी त अब चाहिँ एकैचोटि म हाम्रो टुक्रे बजार पुगिसकेपछि चाहिँ तपाईँहरूलाई म भेट्ने छु। अहिले चाहिँ म आइपुगिसकेको छु टुक्रे बजार पनि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। होइन यार, म बोल्न लागेको थिएँ यार।
रिप्रेजेन्ट हेप्तो खोक्रे एके चस्मा हो यो बिट सुनि म तेह्रथुमको पाखामा उभे पग्ले जस्तो हावा रिङ गर्दा रातो फुलले झैँ रङ्ग भर्छु सपना आँखामा कावा। हामी भिर जस्तै ठाडो जलेका रुख जस्तै अडिग कदम गर्दा पटपट झैँ भिड्छन् मनमा आगो कसम कडिग। याथुङको झरना पछि हिँडेको बाटो पनि चम्किन्छ रातो पानी झैँ बोली गाडा कुनै डरले दम्किँदैन। अचानक गोप्य खुकुरीले बुझ्दैन गुठाना हाम्रो धुन हाम्रो बोली सिधा पात चुरो हिम्मत जति जुन तेह्रथुमको छाल जस्तै कठोर जसलाई छुन डर हावा भित्रको जरा जति झकझक मन चाहिँ ठान्छ भर टोली लागे सँगै जस्तो चिसो चिसो हिउँ तर बोली चिसो छैन के भन्छु त छु भन्नु त जुर्नु त्यो रातो फुलले चाहिँ हामी पनि अग्लिन्छौँ अँध्यारोलाई चिर्दै आरम्भदेखि अन्त्य सम्हालिन्छौँ। तेह्रथुमको बाटो सपनाको फ्लाइलाइट बाँकी सबै कुरा भुल इतिहासले बनायो हाइलाइट। हामी अगाडि हिँड्छौँ पछाडि पर्दैनन् छाया बम बम बेस भित्रै टोड्कारो हृदयमै चलाय मताया। कदम धोदा कर्दिन्छ गर्दौँ गर्दै बन्छ राइम मोटिभेसनल बोली यो हाम्रो समय यो हाम्रो प्राइम चाहना हिम्मत भन्दा कम छैन लक्ष्य अँध्यारो।
फाइनल्ली म चाहिँ घर आइपुगिसकेको छु होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
अहिले चाहिँ मस्तसँगले घर पनि आइपुग्यो। अब चाहिँ यसो भ्लगलाई पनि अन्तिम गर्नुपर्छ होला। अब घर पुगिसकेपछि चाहिँ म यो भ्लगलाई पनि अन्तिम गर्नेछु होइन, मस्तसँगले। अहिले चाहिँ मजा आइरहेको छ मलाई चाहिँ। अनि तपाईँले के कस्तो लाग्यो रेसिङ यसो स्पिड हानिदिएको बाउले डेडीले चाहिँ देख्नुभयो, गिद्दी गर्नुहुन्छ होला भरे एकछिनमा चाहिँ मस्तसँगले। अब यो भ्लगलाई पनि एकछिनमा अन्तिम गर्नुपर्छ। फाइनली म चाहिँ घर पनि आइपुगिसकेको छु होइन मस्तसँगले। अनि अब यो लुगाहरू पनि धुनुपर्ने छ। म ताप्लेजुङ कि त्यहाँ जान सोच चाहिँ बोकिरहेको छु होइन। अनि भाउजूहरूसँग चाहिँ अब यो लुगाहरू चाहिँ मस्तसँगले वास वास गर्छु होला। अनि आजको मौसम चाहिँ ओभर शीतल टाइपको छ नि त। अनि भ्लग स्लग पनि बनाउँदै थिएँ। अनि प्लस अघि चाहिँ म बोल्दै भ्लग्स बनाऊँ कि जस्तो लागिरहेको थियो त्यो पिच रोडमा चाहिँ, तर हल्का कहिलेकाहीँ यस्तो टाइपको भिडियोहरू पनि ल्याऊँ न भन्ने कुराले चाहिँ मैले तपाईँहरूको सामु ल्याइसकेको छु। अनि कस्तो पनि हो भने चाहिँ आज चाहिँ ओभर रमाइलो पनि भयो। अब यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्छ। अनि लास्टमा के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ के कस्तो लाग्यो मेरो भ्लग चाहिँ कमेन्ट गरिदिनु होला आजको भ्लग चाहिँ। ल, आजको लागि बाई बाई सबैजनालाई।